लोकसेवा सहयोग युट्युब च्यानल हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर लोकसेवा आयोगको तयारी गरेर बस्नुहुने तपाईहरुको लागि विभिन्न विषयमा भिडियो प्रस्तुत गर्दै आएको यस लोकसेवा सहयोग युट्युब च्यानलमा आज निकै महत्त्वपूर्ण तीनवटा विषयमा यस भिडियो प्रस्तुत गर्न गइरहेको छु। तपाईहरु यस लोकसेवा सहयोग युट्युब च्यानल हेर्दै हुनुहुन्छ र यसलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्छु, जसले गर्दा नयाँ भिडियो अपलोड हुन साथ तपाईलाई जानकारी प्राप्त हुनेछ। र आउनुहोस् आजको यस भिडियोतर्फ लागौँ। यस भिडियोमा आज तीनवटा महत्त्वपूर्ण विषयहरू, समसामयिक विषयहरू प्रस्तुत गरिएको छ। एकमा नेपालमा कहिले के घोषणा गरियो यसको विषयमा, र नम्बर 2 मा केही महत्त्वपूर्ण तथ्याङ्कहरू, र नम्बर 3 मा नेपाल केमा कतिौँ स्थानमा रहेको छ भन्ने विषयमा यस भिडियो केन्द्रित रहेको छ। सबभन्दा पहिला नम्बर 1 मा नेपालमा कहिले के घोषणा गरियो। नेपालमा खुला दिशा मुक्त घोषणा विक्रम सम्वत 2076 असोज 13 गते, लोडसेडिङ मुक्त घोषणा विक्रम सम्वत 2075 वैशाख 31 गते, बर्ड फ्लू मुक्त घोषणा विक्रम सम्वत 74 जेठ 28 गते, कमलरी प्रथा मुक्त देश घोषणा विक्रम सम्वत 2070 साउन 3 गते, पोलियो मुक्त देश घोषणा विक्रम सम्वत 2070 चैत्र 13 गते, त्यसैगरी विद्यालय शान्ति क्षेत्र घोषणा विक्रम सम्वत 2068 जेठ 21 गते, बारुदी सुरुङ मुक्त देश घोषणा विक्रम सम्वत 2068 जेठ 21 गते, कुष्ठरोग मुक्त घोषणा विक्रम सम्वत 2066 माघ 5 गते, त्यसैगरी हलिया प्रथा मुक्त घोषणा विक्रम सम्वत 2065 भदौ 21 गते, हलिया प्रथा मुक्त घोषणा विक्रम सम्वत 2065 भदौ 21 गते, छुवाछुत मुक्त घोषणा विक्रम सम्वत 2063 जेठ 21 गते, छुवाछुत मुक्त घोषणा विक्रम सम्वत 2063 जेठ 21 गते, कमैया मुक्त घोषणा विक्रम सम्वत 2057 साउन 2 गते, कमैया मुक्त घोषणा विक्रम सम्वत 2057 साउन 2 गते, त्यसैगरी बिफर मुक्त घोषणा विक्रम सम्वत 2034 वैशाख 1 गते, बिफर मुक्त घोषणा विक्रम सम्वत 2034 वैशाख 1 गते, सती प्रथा मुक्त घोषणा विक्रम सम्वत 1977, सती प्रथा 1977, दास प्रथा मुक्त घोषणा 1981, दास प्रथा मुक्त घोषणा 1981। यसरी विभिन्न विषयमा घोषणा गरिएको मिति रहेको छ एउटामा, र दोस्रोमा चाहिँ केही महत्त्वपूर्ण तथ्याङ्कहरू रहेको छ। यसमा चाहिँ नेपालले चाहिँ कुन कुन देशसँग कुन कुन मितिसँग के के सम्झौता गरेको छ भन्ने विषयमा चाहिँ केन्द्रित रहेको छ यो विषय चाहिँ। जस्तो चाहिँ कूटनीतिक सम्बन्ध कायम रहेको देश 168, जसमा अन्तिम राष्ट्र घाना, जुन चाहिँ 25 सेप्टेम्बर सन् 2019 भएको थियो। त्यसै गरेर नेपालका विदेशमा दूतावास रहेको स्थान 30वटा, नेपालका विदेशमा दूतावास स्थापना 30वटा राष्ट्रमा। त्यसै गरी नेपालमा विदेशी दूतावासको स्थापना 27वटा, नेपालमा विदेशी दूतावासको स्थापना 27वटा, द्विपक्षीय हवाई सम्झौता भएको देश 39वटा, जसमा अन्तिम राष्ट्र कम्बोडिया। बिपा सम्झौता भएको देश 6वटा देशसँग, बिपा भनेको चाहिँ bilateral investment protection and promotion agreement, जुन चाहिँ व्यापारसँग सम्बन्धित रहेको छ, यो चाहिँ हालसम्म 6वटा राष्ट्रसँग भएको छ। त्यसै गरी द्विपक्षीय श्रम सम्झौता भएको 9वटा राष्ट्रसँग, द्विपक्षीय श्रम सम्झौता भएको 9वटा राष्ट्र, संस्थागत रोजगारीको लागि खुला देश 110वटा, जसमा कङ्गो अन्तिम राष्ट्र हो। संस्थागत रोजगारीको लागि खुला भएको देश 110वटा, जसमा अन्तिम राष्ट्र कङ्गो। व्यक्तिगत रोजगारीको लागि खुला भएका मुलुक 172वटा देश, व्यक्तिगत रोजगारीका लागि खुला भएको मुलुक 172वटा देशहरू। त्यसै गरी नेपाल कोलम्बो प्लानको सदस्य सन् 1952, नेपाल कोलम्बो प्लानको सदस्य सन् 1952, नेपाल युएनओको सदस्य सन् 1955 डिसेम्बर 14, नेपाल युएनओको सदस्य सन् 1955 डिसेम्बर 14, नेपाल आइएफसीको सदस्य सन् 1966 जनवरी 7, नेपाल आइएफसीको सदस्य सन् 1966 जनवरी 7, नेपाल मिगामा सदस्य, नेपाल एमआइजिए मिगामा सदस्य सन् 1994 फेब्रुअरी 6, नेपाल मिगामा सदस्य सन् 1994 फेब्रुअरी 6। त्यसै गरी डब्लुटिओमा नेपाल सदस्य भएको सन् 2004 अप्रेल 23, डब्लुटिओमा नेपाल सदस्य सन् 2004 अप्रेल 23। वर्ल्ड ब्याङ्कमा नेपाल सदस्य भएको सन् 1961 सेप्टेम्बर 6, वर्ल्ड ब्याङ्कमा नेपाल सदस्य भएको सन् 1961 सेप्टेम्बर 6। एडिबीमा नेपाल सदस्य सन् 1966 डिसेम्बर 19, एडिबीमा नेपाल सदस्य भएको सन् 1966 डिसेम्बर 19। स्थायी नियोगहरू तीनवटा स्थानमा, तीनवटा ठाउँमा रहेको छ। तिनीहरू न्युयोर्क, जेनेभा र भियना। त्यसै गरी महावाणिज्य दूतावास 6वटा, जुन चाहिँ चीनको लासा, हङकङ, गुन्जाओ, भारतको कोलकाता, अमेरिकाको न्युयोर्क र साउदी अरेबियाको जेद्दा गरी 6वटा स्थानमा नेपालको महावाणिज्य दूतावासहरू रहेको छ। आउनुहोस् अर्को तेस्रो विषय भनेको नेपाल केमा कत्यौँ स्थानमा रहेको छ भन्ने विषय रहेको छ। यो अत्यन्तै समसामयिक र महत्त्वपूर्ण विषय हो। नेपाल भ्रष्टाचार सूचाङ्कमा सन् 2019को रिपोर्टमा 122औँ स्थानमा रहेको छ। भ्रष्टाचार सूचकाङ्कमा 122औँ स्थानमा, लैङ्गिक अन्तर सूचकाङ्कमा 101औँ स्थानमा, लैङ्गिक अन्तर सूचकाङ्कमा 101औँ स्थानमा, विश्व आर्थिक सूचकाङ्क 136औँ स्थानमा, विश्व आर्थिक सूचकाङ्क 136औँ स्थानमा, ग्लोबल कम्पिटेन्सनेस 2019मा 109औँ स्थानमा, ग्लोबल कम्पिटेटिभनेस 2019मा नेपाल 109 स्थानमा। त्यसै गरी ट्राभल एन्ड टुरिज्म सूचाङ्कमा 102 स्थानमा, ट्राभल एन्ड टुरिज्म सूचाङ्कमा 102 स्थानमा, महिला र पुरुषको समान अधिकार सूचकाङ्कमा 165औँ स्थानमा, महिला र पुरुषको समान अधिकार सूचकाङ्कमा 165औँ स्थानमा। त्यसै गरी खुसी सूचकाङ्कमा नेपाल 100औँ स्थानमा रहेको छ। विश्वको खुसी राष्ट्रमा नर्वे, त्यसमध्ये नेपाल 100औँ स्थानमा रहेको छ। त्यसै गरी लगानी मैत्री वातावरण सूचकाङ्कमा पहिलो, अलैँची उत्पादनमा पहिलो, विश्व प्रदूषण सूचकाङ्क पाँचौँ, विश्व प्रदूषण सूचकाङ्क पाँचौँ, भूकम्प जोखिममा 11औँ स्थानमा, भूकम्प जोखिममा 11औँ स्थानमा, समावेशी विकास सूचकाङ्कमा 22औँ स्थानमा, समावेशी सूचाङ्कमा 22औँ स्थानमा, संसदमा महिला प्रतिनिधि 36औँ स्थान, संसदमा महिला प्रतिनिधि 36औँ स्थान, सङ्गठित अपराध 38औँ स्थान, सङ्गठित अपराध 38औँ स्थान, विश्व जनसङ्ख्या 48औँ, जैविक विविधता 49औँ। त्यसै गरी कानुनको शासन पालनामा 63औँ स्थानमा, सामाजिक पुँजीमा 63औँ, दुईवटै एउटै स्थानमा रहेको छ दुईटा विषय। अर्को क्राइम इन्डेक्स 70औँ स्थानमा, क्राइम इन्डेक्स 70औँ स्थानमा, भोकमरी सूचकाङ्क 72औँ स्थान, भोकमरी सूचकाङ्क 72औँ स्थान, वित्तीय क्षेत्रको विकास 73औँ स्थानमा। त्यसै गरी ग्लोबल पासपोर्ट ऱ्याङ्क अथवा शक्तिशाली पासपोर्टमा नेपाल 83औँ स्थानमा रहेको छ। शान्ति सूचकाङ्क 84 स्थानमा, शान्ति सूचकाङ्कमा नेपाल 84औँ स्थानमा रहेको छ। त्यसै गरी समृद्धि सूचकाङ्कमा नेपाल 90औँ स्थानमा रहेको छ। समृद्धि सूचकाङ्क 90औँ स्थान, प्रजातान्त्रिक सूचकाङ्क 94औँ स्थान, प्रजातान्त्रिक सूचकाङ्क 94औँ स्थान, विश्व प्रेस स्वतन्त्रता 106औँ स्थानमा रहेको छ। विश्व प्रेस स्वतन्त्रतामा नेपाल 106औँ स्थानमा रहेको छ। त्यसै गरी सैन्य शक्ति 97औँ स्थान, सैन्य शक्ति 97औँ स्थान, सैन्य शक्ति 97औँ स्थान, वर्ल्ड डेमोक्रेसी 97औँ स्थान, दुईटा विषय चाहिँ एउटै स्थानमा। विश्व आर्थिक स्वतन्त्रतामा नेपाल 102औँ स्थानमा रहेको छ। विश्व आर्थिक स्वतन्त्रतामा नेपाल 102औँ स्थानमा, खाद्य सुरक्षा सुरक्षित मुलुकमा 79औँ मुलुक स्थानमा रहेको छ। त्यसै गरी डुइङ बिजनेस रिपोर्टमा नेपाल 94औँ स्थानमा, सुशासनमा नेपाल 80औँ स्थानमा र सोसियल प्रोग्रेस इन्डेक्समा नेपाल 101औँ स्थानमा रहेको छ। यो थियो नेपाल चाहिँ कुन विषयमा कुन स्थानमा रहेको छ भन्ने विषयमा रहेको जानकारी। यो अत्यन्तै परीक्षाको दृष्टिकोणले पनि र समसामयिक विषयको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण यी तीनवटा विषयमा रहेको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई राम्रो लागेमा यो विषय सेयर गर्न पनि नभुल्नुहोला। र अन्तिममा पुनः यो लोकसेवा सहयोग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि पनि अनुरोध गर्छु र नयाँ नयाँ भिडियो आउने नै छ, प्रतीक्षा गर्नुहोला। Thank you.